लमजुङबाट आइपुग्नु भएको छ बिष्णु माया न्यौपाने, उहाँसँग कुराकानी गरौँ। तपाईँ चाहिँ कतिको उत्साही हुनुहुन्छ यो महाधिवेशन, विशेष महाधिवेशनमा सहभागी हुँदै गर्दाखेरि?
धेरै उत्साहित छौँ, धेरै खुसी पनि छौँ।
कारण चाहिँ के हो खास?
यो जुन भदौ 23 र 24 को जेनजी आन्दोलनले परिवर्तन चाहेको भनेर देखायो, त्यो मात्रै नभइकन जिल्ला, गाउँ, वडा, घर घरमा पनि, हामीहरूको घर घरमा पनि जेनजी हुनुहुन्छ। उहाँहरूले सबैले नयाँ परिवर्तन चाहनुभएको छ र पहिलाकै जस्तो अहिले चाहेका छैनन्। यो महाधिवेशन पनि जुनसुकै कार्यकर्ताहरूमा पनि नयाँ परिवर्तन चाहेको छ।
जस्तो कि तपाईँको घरमा पनि जेनजी छन् भन्नुभयो, छोराछोरी छन्, नाति नातिना छन्, अथवा नयाँ पुस्ताका मान्छेहरू छन्, छोरा पुस्ताका छोरी पुस्ताका मान्छेहरू छन्, उनीहरूलाई यो काङ्ग्रेसको नेतृत्व परिवर्तन गरेर गयो भने अथवा गगन थापाको नेतृत्वमा काङ्ग्रेस भयो भनेदेखि चाहिँ ती छोराछोरीको मन पनि काङ्ग्रेसमा फर्काउन सकिन्छ?
सकिन्छ। उनीहरूले चाहेकै त्यही हो, खोजेकै त्यही हो, आम कार्यकर्ताहरूले खोजेकै त्यही हो, आम जेनजीहरूले खोजेको पनि त्यही हो।
अनि यति कुरा पनि नबुझ्ने र यो विशेष महाधिवेशनमा सहभागी नहुनेहरू पनि छन् नि त, तिनीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यो जुन दबाब दिएकाहरूले मात्रै, रोकेकाहरूले मात्रै यसलाई नचाहेका होलान्, नत्र सबै चाहे
उनीहरूले पनि एक दिन न एक दिन लतारिएर आउनुपर्छ होला।
आउनुपर्छ सबै। पहिला जुन चर्चा चलेको थियो नि, त्यो बेलाभन्दा अहिले धेरै फरक परेर आइसकेछ।